नमस्कार। प्रत्येक शनिबार बिहान 9:30 बजे फरक पात्र र सन्दर्भलाई लिएर एभिन्युज खबरले तयार पारेको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रमा स्वागत छ। म राजु श्रेष्ठ। राजधानीमा मात्र होइन, राजधानीभन्दा बाहिर मफसलमा बसेर राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका तर विविध कारणले ओझलमा परेका त्यस्ता पात्रहरूलाई हामी घर दैलोमै पुगेर खोज्नेछौँ र चिनाउनेछौँ अनि गर्नेछौँ अन्तरङ्ग कुराकानी। यसै क्रममा आज हामीले स्टुडियोमा निम्त्याएका छौँ चितवनमा सारङ्गी रेटेर आफ्नो जीविकोपार्जन गर्दै आइरहनुभएका गन्धर्व वीरबहादुर गन्धर्वलाई। यहाँलाई कार्यक्रममा स्वागत छ। जस्तो वीरबहादुरजी, यति बेला जुन चितवनको राप्ती खोला किनारामा बसेर यो सारङ्गी रेटेर गीत गाएर बसिरहनु भएको छ, यो कार्यलाई तपाईँले कसरी आफ्नो मनले कसरी लिइरहनु भएको छ?
एउटा हजुर आफ्नो समस्या पनि यसले बजाएर समाधान पनि गर्छ। अर्को कुरा यो आफ्नो यो परम्परा संस्कार यो नमेटियोस् भन्नेको कारणले पहिले पुर्खाले पनि गर्दै आइराख्नु भएको र मैले पनि अहिले यो गरिराखेको पनि छु। अब यसले यो सारङ्गीले गर्दा हरेक राम्रो राम्रो साथीहरूसँग भेट हुन पाउने, यस्तो यस्तो राम्रो कार्यक्रममा पनि सहभागी हुन पाएँ, एउटा यही सारङ्गीको माध्यमबाट भेटघाट हुन पाएँ र यसलाई म अब यो आफूको जीवन छौन्जेल म छोड्ने छैन।
तनहुँ जिल्लामा यहाँको जन्म भएको होइन, र यहाँको 3 पुस्तादेखि यो सारङ्गी बजाउँदै आइरहनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ कति वर्षको उमेरमा पहिलो पटक सारङ्गी बजाउनु भएको?
मैले त्यस्तै 17 वर्षको उमेरबाट नै सारङ्गी समातेको हजुर।
जस्तो त्यो पहिलो पटक यहाँले सारङ्गी समाउँदाखेरि जुन गीत बजाउनु भयो नि, त्यो गीतको बोल चाहिँ के थियो र त्यसमा एकचोटि अहिले यहाँले रेट्न सक्नुहुन्छ?
सक्छु हजुर, सानो एउटा स्वर। यो मायाको सम्झना मलाई, सम्झना मलाई मेटिँदैन, आगोले नजलाई फुलमाया रेलैमा। सम्झना मलाई मेटिँदैन, आगोमा नजलाई फुलमाया रेलैमा।
धन्यवाद, एकदम मिठो थियो। यो गानामा यहाँले पहिलोचोटि सारङ्गी बजाउनु भएको, अहिले पनि कण्ठै छ, याद छ।
पहिलो हजुर।
अनि त्यो सारङ्गी बजाउँदाखेरिको क्षणको अनुभव चाहिँ के यहाँको?
एकदम सारङ्गी बजाउँदाखेरि हाम्रो त के छ भन्दा यो सारङ्गीको बोली फुट्दैको त्यो दिन अति खुसी लाग्यो। हाम्रो यो सिक्नलाई अति गाह्रो थियो, बाजेहरूले बुवाहरूले सिकाउन मिल्दैन थियो हामीलाई।
किन त्यस्तो?
हामीले उहाँहरूको सुनेको आधार भरमै हामीले बजाउनु पर्ने हाम्रो हजुर।
किन एकछिन यहाँलाई मैले रोकेँ, बुवा बाजेले सिकाउनु नहुने किन
किन अहिले आफै जान्नुपर्छ, हाम्रो विशेषतै हो हजुर।
सारङ्गी है? ए तपाईँले आफ्नो छोरालाई सिकाउनु मिल्दैन
गन्धर्व मिल्दैन, हाम्रो एउटा विशेषतै हो। सारङ्गी बजाऊ गन्धर्व सारङ्गी बजाऊ अनि राम्रोसँग सारङ्गी बजाएर खाऊ, अनि आफ्नो चाहिँ दाताहरूलाई प्रभाव पार, त्यहाँबाट पैसा आउँछ, परिवार पाल्न सक्छौ।
गन्धर्वहरूको?
सिका सारङ्गी बजाऊ, अर्काले सिकाउने आफै सिक्नुपर्छ भनेर भन्थ्यो। मैले पनि कुनैले मलाई सिकाउनु परेन, आफै हामीले जान्नुपर्छ हजुर।
ए आफै बुवा बाजेको सुन्दा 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 आफै
एकदम त्यो विशेषतै रहेछ हजुर, जो आफै अटोमेटिकै चाहिँ हामीले जान्नुपर्ने रहेछ। तर त्यसमा ध्यान दिनु पर्यो, यो सिक्छु भन्ने रहर पनि त हुनु पर्यो हामीलाई।
हो।
कतिपय साथीहरू त बजाउनु पनि नजानेका हुन्छन्।
त्यति बेला चाहिँ सारङ्गी रेट्नेहरूलाई कसरी हेर्थे?
बहुत मान्यता हुन्थ्यो आफ्नो जातित्वहरू बाहिर बाहिर सारङ्गी बजाउने, मिठो स्वरले गाउने, सारङ्गी मिल्दो स्वरमा गाउनेहरूलाई आफ्नो गाउँ गाउँ घर घरमा पनि हामीलाई बोलाउँथे हजुर, निमन्त्रणा गर्थे, ल आउनुहोस् गाइदिनुहोस् भनेर भन्थे। र आफ्नो जातित्व त झन् कति खुसी कति खुसी। अनि त्यस्ताहरूलाई छोरीबेटी दिनलाई पनि त्यो एकदम खुसी हजुर, खुसीका साथ साह्रै हजुर यसले गीत गाएरै पाल्छ, यस्तो राम्रो गाउँछ भनेर चाहिँ खुसीको साथमा चेली विवाहदान पनि हुन्थ्यो हजुर।
सारङ्गीलाई होइन, सारङ्गी रेट्नेहरूलाई। अनि एउटा कुरो नि, जस्तो यहाँले सारङ्गी रेटेकै कारणले हो यहाँ जस्तो 7 कक्षासम्म मात्रै अध्ययन गर्न पाउनुभयो, त्यो पढाइ पनि यहाँले अध्ययन पनि पुरा गर्न सक्नु भएन।
हजुर
त्यो सारङ्गी रेटेकै कारणले त होइन?
हजुर। अनि सारङ्गीको रेटेको कारण पनि हो। एउटा कुरोको मसँग के थियो भने चाहिँ शक्ति अलिकति चाहिँ प्रतिभाहरू थिए। हरेक हरेकको चाहिँ जुन के अरे उसो कार्यक्रम हुन्छ, त्यो कार्यक्रममा चाहिँ कुन विषयको कार्यक्रम हो त्यो विषयको गीत बनाएर त्यो स्टेजमा गएर म गाउने गर्थेँ र त्यस कारणले यो केटो बेस्ट छ भनेर मलाई त्यसबाट नै दिनुभएको, यसले भविष्यमा राम्रो काम गर्छ भन्ने त्यो खुसीको साथले मलाई गाउँकै के
तपाईँले बजाएको सारङ्गीले चाहिँ सारङ्गीलाई सबैले मन पराउँथ्यो।
मन पराउँथ्यो।
अनि एउटा कुरो जस्तो यहाँ राष्ट्रिय नाचघरमा पनि यहाँले जागिर खानुभयो भन्ने हामीले जानकारी पायौँ, त्यसको अलिकति प्रसङ्ग बताइदिनुहोस् न, कसरी त्यो राष्ट्रिय नाचघरसम्म यहाँ कसरी पुग्नुभयो?
हजुर। म राष्ट्रिय नाचघरमा त हजुरको चाहिँ त्यहाँ खाली ठाउँ पनि खाली थियो। खाली हुँदाखेरि चाहिँ मैले पहिला सरासरी जान सकिनँ। अनि स्वर्गीय क्षेत्र प्रताप अधिकारी ज्यू शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले नै मलाई त्यहाँनिर पुर्याइदिनु भयो, त्यहाँ जागिर खुवाइदिनु भयो। र त्यो बेलामा हाम्रो जीएम साहब हुनुहुन्थ्यो,
ए गणेश रसिक,
गणेश रसिकको पालाबाट नै मैले त्यहाँ जागिर खान सुरुवात गरेँ। उहाँलाई फोन गरिदिनु भयो, पठाइदिनुहोस् वीरबाजीलाई भन्नुभयो, वीरबाजी पैसा थोरै छ, अब कसरी परिवार पाल्नुपर्छ, सगुन पुर्याउनु हुन्छ पैसाले भन्दा हजुर कति 700 छ पैसा 45 सालमा, 700
कति रुपियाँ? 700।
यति छ, यतिले पुर्याउनु सक्नुहुन्छ भन्दाखेरि हजुर दुखुम सुकुम अब पानी पनि त उमालेर खाउँला नि सर भनेर चाहिँ मैले त्यहाँ प्रवेश गरेर पछि अन्त्यमा 5000सम्म पुगेको थियो। म पाँचौँ तहमा पुगेको थिएँ त्यति बेला। अनि मेरो उमेर पुग्यो र त्यस कारणले अहिले म बाहिर छु। अनि कतिपय साथीहरू केटाहरू युवाहरूले सिक्छु भन्छन् भने सिकाउँछु पनि सुन्धारामा सिकाएँ। मैले 200 जना जतिलाई सारङ्गी वाद्यवादन सिकाएँ। विभिन्न जातिका साथीहरू आउनुभयो, कहिले पत्रकार साथीहरू पनि आउनुभएको थियो सिक्न मलाई।
राष्ट्रिय नाचघरमा यहाँले जागिर गर्नुभयो र त्यो जागिरको लागि चाहिँ स्वर्गीय क्षेत्र प्रताप अधिकारी उहाँले यहाँलाई जागिरमा लगाइदिनु भयो।
हजुर हजुर, उहाँले लगाइदिनु भयो।
अनि पद चाहिँ कुन थियो नि यहाँको?
मसँग अब सुबै भन्नु पऱ्यो, पाँचौँ तह त पाँचौँ तह हो
ए पाँचौँ तहमा। अनि सारङ्गी वाद्यवादकको हिसाबमा
हिसाबमा। अनि रेडियो नेपालमा क श्रेणी हो, मेरो श्रेणी चाहिँ क हो। रेडियो नेपालले प्रमाणपत्र दियो क श्रेणीको।
कसरी? प्रसङ्ग हाम्रो जारी नै रहनेछ। अहिलेलाई पालो भएको छ विश्रामको, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ र यतिखेर हामीसँग हुनुहुन्छ गन्धर्व वीरबहादुर गन्धर्व र उहाँसँग हामी गन्धर्व र सारङ्गीको विषयमा कुराकानी गर्दैछौँ। र त्यसरी यहाँले क्षेत्र प्रताप अधिकारीले जागिर लगाइदिइसके पश्चात अनि यहाँले चाहिँ के अब रेडियो नेपालमा बजाउनुहुन्थ्यो?
रेडियो नेपाल त म बेला बेलामा जान्थेँ। अब त्यसमा चाहिँ अब पहिले पुरानो पुरानो आफूले गीत गाइयो, धेरै बजाइयो। अनि कतिपय नयाँ प्रतिभाले लौ न दाइ रेडियोसँग पुऱ्याइदिनुहोस् न गाउनेहरू हर्छ भन्ने तिनीहरूलाई लगेर पनि साथीहरूसँग भेटाइदिएर गीत गाउन लगाउँथेँ मैले। अनि त्यस कारणले बेला बेलामा गएर रेडियो नेपालमा गाउँथेँ। अनि त्यस्तो विज्ञापनहरू होइन, म आफै गाउने, हरेक त्यो विज्ञापनहरूका गीतहरू कति गाएँ मैले, थुप्रै गाएँ।
आफै गाउनुहुन्थ्यो कि अरूले गाएकोमा गीत
परिवार नियोजनका गीतहरू पनि बजिरहन्थे त्यति बेला रेडियोमा मैले नि गाएको।
यहाँले नै गाउनुभएको?
अनि चाहिँ त्यो एउटा हाम्रो बमबहादुर कार्की सरजीसँग उहाँको एउटा सारङ्गी साँझ कार्यक्रमको चाहिँमा मैले धेरै सहयोग गरेको हुनाले उहाँले चाहिँ मेरो चाहिँ 32-33 जना कलाकार गन्धर्वहरूलाई जम्मा गरेँ। उहाँहरूलाई 3 दिनसम्म रेडियो नेपालमा एकदम रेकर्डको लागि राखिदिनु भयो। सबैलाई त्यो सहयोग गर्नुभयो, गीत गर्नुभयो, तपाईँ र म गाउने, तपाईँको गीतमा म गाउने भन्नुभयो र बमबहादुर कार्कीजी र सर र म अनि सीतारानी बनैमा लहरी चल्यो मनमा भन्ने त्यो गीत दुईजनाले गाएका छौँ।
तपाईँ त विदेश पनि जानुभयो होइन?
हजुर, विदेश पनि गएँ सर।
जस्तो विदेश कस्तो प्रतिस्पर्धामा जानुभएको या कसैले लगेको या राज्यले पठाएको के हो त्यो अलिकति प्रश्न पार्नु।
होइन सर, यो चाहिँ हाम्रो चाहिँ स्वर्गीय चाहिँ होमनाथ उपाध्याय सरले कन्ट्याक्ट गर्नुभएको हो।
तबला वादक
तबला वादक, वरिष्ठ तबला वादक, उहाँको छोराछोरी र एउटा गुरुदेव कामाजी हुनुहुन्थ्यो राग गाउने, म चाहिँ सारङ्गीका लोकधुनहरू गाउने, गीत पनि गाउने भनेर हामी 5 जना गएका थियौँ। उहाँ चाहिँ होमनाथ सरले लगिदिनु भएको मलाई स्विजरल्यान्ड लानु भएको थियो, स्विजरल्यान्ड।
कहाँ कति दिनको यहाँको भ्रमण थियो त्यो?
हामी त्यति बेला चाहिँ 2.5 महिना जस्तो हो।
अनि कसरी लियो त स्विजरल्यान्डमा यहाँको सारङ्गीको धुनलाई कसरी लियो र यहाँको आवाजलाई कसरी बुझे उनीहरूले?
एकदम खुसी हुनुभयो। उहाँ चाहिँ एउटा चाहिँ विदेशीहरू 7 वर्षसम्म बस्नु भएको छ लगनखेल। उहाँले केही नेपाली कुरा नि बुझ्ने र होमनाथ सरजीसँग धेरै नजिकको हुनुहुँदछ। उहाँ चाहिँ पटक पटक स्विजरल्यान्ड जानुभएको, उहाँको स्टुडेन्टहरू धेरै, त्यस कारणले एउटा कार्यक्रम उहाँले नै माग गरेर लिएर जानुभएको हामीलाई। र उहाँले नै बुझाउनु भयो त्यहाँ यस्तो यस्तो गीत भने चाहिँ एकदम स्टेजमा म 4 पटक जान पर्थ्यो सारङ्गी मात्रै धुनको लागि।
जस्तो यहाँले यो सारङ्गी रेटेर कै भरमा राष्ट्रिय नाचघरमा जागिर पाउनुभयो र जस्तो विदेश जाने अवसर पनि पाउनुभयो र ठुला ठुला सङ्गीतकार गीतकारहरूसँग बसेर काम गर्ने अवसर पाउनुभयो।
हजुर हजुर हजुर,
त्यो बेलाको सारङ्गी रेटाई र अहिलेको सारङ्गी रेटाईमा धुनमा फरक आएको त छैन, आएको छैन।
धुनमा फरक त आउँछ।
जस्तो तपाईँले वीरबहादुरजी धेरै पुराना सङ्गीतकार चर्चित कलाकारहरूसँग, सङ्गीतकार गीतकारहरूसँग बसेर काम गरिसक्नु भएको छ।
हजुर हजुर
त्यो बेला यो धुन अन्य प्रत्येक गानाको लागि आवश्यक धुन थियो, आजभोलि त छैन है।
हजुर, छैन सर, अहिले त छुट्टै छ भने नि मैले सर।
होइन, अब यो बिर्सेको, यो धुनलाई
हजुर होइन, अहिलेको त्यही त अहिलेकाहरूले चाहिँ यति पहिलेका धुनहरू अब हामीले त के गर्थ्यौँ, अहिले त के छ, अब त्यो जुन जसले कलेक्सन गर्यो त्यो के अरे गीतको त्यो धुन बनाउने अरू उहाँहरूकै धुनमा बजाउनु पर्ने अहिलेको अवस्था त्यो आएको छ। हामीले त्यहाँ त्यो गीत सुनेपछि हामीले म्युजिक आफै हालिदिन्थ्यौँ, त्यो गीत अनुसारको म्युजिक सारङ्गीको म्युजिक हालिदिन्थ्यौँ, अनि त्यो पक्का भएको थियो, मिठै भएका थिए।
जस्तो यहाँले त्यो सामाजिक चेतना फैलाउने किसिमका गीतहरू पनि त गाएर हिँड्नु भएको हो।
हो सर।
जस्तै एउटा सुनाउनुहोस् त कुन चाहिँ
हजुर, गाउँ सेवा कोषको हो।
हुन्छ, त्यही सुनाउनुहोस् न।
हे कति राम्रो मिरिलुङको ठाउँ बेसी मिलेको घर गाउँ। गाउँ सेवाले भनिरहेछ विकास अब गर, गाउँ सेवाले भनिरहेछ विकास अब गर, तरकारी र फलफुल लगाउ हर बनाउ बर, तरकारी र फलफुलले पौष्टिक खाना दिन्छ, त्यही खानाले हामीहरू हृष्टपुष्ट बन्छ।
धन्यवाद। अहिले गाउनलाई तपाईँलाई अलिक अप्ठ्यारो रहेछ है।
हजुर, मलाई चाहिँ के छ यो सुगर छ, प्रेसर छ सर, अनि अलि 3 वर्ष हुन्छ मलाई यो घाँटीमा मलाई बहुत यहीँनिर आएर रोग छ। पहिले सुरु भयो फुटे जस्तो हुन्छ, त्यहाँ ठ्याक्कै रोकिदिन्छ। मेरो यस्तो गला होइन हजुर। मैले गाइसकेपछि स्टेज कतिमा बस्ने साथीहरू रुमाल हल्लाएर चाहिँ स्टेजमा आइपुग्थे म कहाँ, मेरो त्यति फुटेर जान्थ्यो स्वर।
त्यो नभइदिएको भए त फेरि यहाँलाई पटक पटक विदेश लैजाने, रेडियो नेपालमा जागिर दिने, राष्ट्रिय नाचघरमा जागिर दिने त कुरै हुन्थेन।
हजुर,
प्रसङ्ग हाम्रो जारी नै छ। अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। यतिखेर हामीसँग चितवनका गन्धर्व वीरबहादुर गन्धर्व हुनुहुन्छ र उहाँ हामीसँग कुराकानी गरिरहनु भएको छ। यो यसरी यहाँले जुन अहिले बजाइरहनु भएको छ, यो सारङ्गी बजाउनको लागि सारङ्गी रेटेर मात्रै हुँदैन, त्यसको लागि सँगसँगै गला पनि चाहिने रहेछ, जुन यति बेला यहाँलाई अप्ठ्यारो छ है।
गला पनि चाहिन्छ। हजुर सर,
यहाँको गलामा कुनै अप्ठ्यारो भएकोले यहाँलाई गाह्रो भइरहेको छ।
हजुर
अहिले त अनि तपाईँलाई जीविकोपार्जन गर्नु त गाह्रो भइरह्यो होला है।
गाह्रो छ सर मलाई यो, किनभने स्वर खुलेर जाँदा बन्द हुँदैन, स्वर खुल्दैन। सारङ्गी बजाउँछु, कतिपयले गीत गाउँदा तपाईँलाई समस्या परेको छ, धुन बजाउनुहोस् तपाईँ, तपाईँको धुन मात्रै पनि सुन्छौँ हामी भनेर भन्नुहुन्छ।
जस्तो वीरबहादुरजी, तपाईँलाई अनि यो मान सम्मानहरू चाहिँ कतिको पाएको छ?
हजुर
यो मान सम्मानहरू छ नि, जस्तो मलाई जहाँसम्म लाग्छ तपाईँसँग कुराकानी गरेको क्रममा गोर्खा दक्षिण बाहु पनि पाउनु भएको छ, गोपाल स्मृति, गोपाल योन्जन स्मृति,
हजुर हजुर, गोपाल योन्जन सङ्गीत पुरस्कार
सङ्गीत पुरस्कार, कुन कुन पुरस्कारहरू अहिलेसम्म यहाँले पाइसक्नु भएको छ?
अहिले पहिले सुरुमा मैले भद्रकुमारी लोकगायन भद्रकुमारी पुरस्कार सुरुमा, त्यो पुरस्कार हामीले पहिले वर्ष प्रेमराज महललाई दिनुभयो त्यो संस्थाले, अनि दोस्रो वर्ष झलकमानजीलाई, अग्रज झलकमानजीलाई दिनुभयो। तेस्रोमा मलाई चाहिँ त्यो लोकगायन भद्रकाली पुरस्कार झलकमानजीलाई पनि त्यही पुरस्कारको प्रेरणा हो, त्यहाँबाट चाहिँ सुरु हुँदै उहाँले ठुला ठुला पुरस्कार पाउनु भएको लोकगायन भद्रकुमारी पुरस्कारबाट।
अनि मलाई चाहिँ हजुरको चाहिँ 52 सालमा घाँसी स्मृति पुरस्कार
भानुभक्त
भानुले प्रेरणा पाउनु भएको पुरस्कार प्राप्त भयो 52 सालमा। अनि 55 सालमा गोर्खा दक्षिण बाबु वीरेन्द्र राजाबाट गोर्खा दक्षिण बाबु चौथा। 57 सालमा मैले के अरे लोक के अरे सङ्गीत पुरस्कार, गोपाल इन्जन सङ्गीत प्रतिभा पुरस्कार मैले त्यसको राशिको साथसाथै पाएँ।
यति धेरै पुरस्कार पाउनुभयो, यति लामो समय र तीन पुस्तादेखि तपाईँहरूले जुन एउटा परम्परालाई धानिरहनु भएको छ सङ्गीतको, र त्यो व्यक्ति वीरबहादुर जो कुनै बेला रेडियो नेपालको शान, राष्ट्रिय नाचघरको शान र सङ्गीत क्षेत्रकै शान, राप्तीको किनारामा दिनभरि सकि नसकी सारङ्गी रेटेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ।
हजुर हजुर हजुर, एकदम दुःखदायीको कुरा छ नि सर। मैले त के भन्दा त्यो सम्मान पाइसकेपछि त मैले सक्ने कुनै ठाउँ, मेरो अनुभव भएका ठाउँहरू मिलाइदिए पनि, राज्यले मिलाइदिए पनि त्यसरी बस्ने थिएँ होला जस्तो लाग्छ मलाई। हरेक लोकगीतहरूको नृत्यहरूको चाहिँ अनुभव छ। गीतका ती दोहोरी गाउँछन्, कुन शब्द केटाले गाए केटीले गाए त्यसको पनि चाहिँ म को पनि अनुभव छ। अनि गीतहरू लेख्नलाई पनि कुनैका गीत नमिलेकालाई कलेक्सन पनि गर्न सक्ने मेरो शक्ति छ। अनि त्यस्ताहरू ठाउँमा मैले गाउन नसके पनि त्यसको रेखदेख गरेर कुनैलाई सिकाउने, सारङ्गी सिकाउनेहरू यो चाहिँ राज्यले त्यो व्यवस्था गरिदिए बस्ने थिएँ। त्यो किनार किनार किन हिँड्थे।
अनि तपाईँ तनहुँबाट चितवन जुन करिब 2067 सालमा आउनुभयो नि, यो के जीविकोपार्जनकै लागि हो?
हजुर, जीविको उपार्जन पनि हो सर। अब के छ भन्दा डाँडा काँडा हिँड्न र त्यो धुवा धुलोहरूमा मेरो रोगले दिँदैन। अब मलाई चाहिँ के अरे सुगर छ, प्रेसरहरू छ, अनि यस्ता धुवा धुलोहरूले मलाई चाहिँ तुरन्तै बिमारी बनाइदिइहाल्छ। यहाँनिर त्यति धुवा धुलो चाहिँ देखिएन, वातावरण राम्रो भएको हुनाले अलि सम्म जग्गा छ, वातावरण छ, खुल्ला छ, यही ठिक छ भनेर म चाहिँ अनि यो कमाएका अनि बालबच्चाहरूलाई पढेका छैन, नाति नातिनाहरू, अनि यिनीहरूलाई चाडपर्व मनाउनको लागि यसो चाहिँ सहयोग गरिरहेका छु।
वातावरण हिसाब। वीरबहादुर गन्धर्वले सोचेको थियो मेरो दिन यस्तो पनि आउँछ कुनै बेला भनेर?
मैले केही सोचेकै थिइनँ। मैले यो ठाउँबाट मैले एकदम अझै राम्रो ठाउँ पाउला, के गरौँला, मैले चाहिँ राज्यले मलाई हेर्ला, एउटा सम्मानित रूपले राख्ला भन्ने सोच बनाएको थिएँ। अहिले यसरी म हिँड्नुपर्ने अवस्था मैले सोचेकै हजुर हजुर,
अहिले त तपाईँ माग्दै हिँडिरहनु भएछ होइन? जीविकोपार्जन गर्नको लागि माग्दै हिँडिरहनु भएछ।
बाँच्नको लागि, बाँच्नुको लागि म यसरी हिँड्थेँ।
कोही चिन्ने मान्छे भेट्छ कि भेट्दैन त्यो राप्ती किनारामा?
चिन्ने मान्छे भेट्छ हजुर, भेटे पनि कतिपयले भेट्छ, हेरेको छ, यसो कोही तर्किन खोज्छन्।
पुराना सङ्गीतकारहरू जुन तपाईँका समकक्षी थिए नि,
पुरानो सङ्गीतकारहरू कहिले कतिपय राम्रो राम्रो सङ्गीतकार साथीहरू आयो भने सम्मान गर्छन्। अस्ति मलाई ईश्वर गुरुङजी भेट्नुभयो, दसैँको टाइम थियो, त्यही के अरे राप्ती किनारमा उहाँले राम्रो सम्मान गरेर मलाई, ल म जापानबाट आएको 3-4 दिन भयो वीरबहादुर दाई भनेर 5000 चाहिँ उहाँले चाहिँ मलाई दसैँ मान्नुहोस् है भनेर यस्तो साथी नै आउनुहुन्छ, माया गर्ने साथी नै आउनुहुन्छ। कति सङ्गीत साथीहरू, सङ्गीतका प्रेमी साथीहरू आउनुहुन्छ, उहाँले सम्मान गर्नुहुन्छ, दाई तपाईँ त हामीभन्दा धेरै अग्रज हुनुहुन्छ।
अन्य बेला त्यो माग्दै हिँड्दा दुःख लागे पनि त्यसरी साथीहरू आएर सम्मान गरिदिँदा सुख लाग्छ।
अलिकति खुसी लाग्छ, अलिकति केही हुन्छ। तर भए पनि यो भनिने कुनै चाहिँ यसो पत्रकारहरूले लेखिदिनु भयो, हामी कान्तिपुरमा के के लेखिदियौँ, लेख्न आउनुभयो, हरेक साथी आउनुहुन्छ, मसँग आउनुहुन्छ। यसको शीर्षक के राख्थ्यौँ दाई भन्नुभयो, कान्तिपुरमा आफू रुनी अरू हँसाउने भनेर लेखिदिनुहोस् न, म त रोइराखेको छु, आफू रुनी अरू हँसाउने मेरो विषयको म लेखिदिनुहोस् भने।
एउटा कुरो वीरबहादुरजी, यहाँको बुवा बाजेहरूले सारङ्गी बजा गरेर खानुपर्छ, त्यति बेलाका समाजले ल सारङ्गी बजाएर भए पनि मेरो छोरी पाल्छ भनेर दिनेको ताती, र अहिले वीरबहादुरले आफ्नो छोराछोरीलाई सारङ्गी बजा भन्ने हिम्मत राख्नुहुन्छ?
हजुर हजुर हजुर, हो। मैले किन भनेको छु भने धेरै पढ्न सकेनौ, पढेनौ, अब चाहिँ सारङ्गी बजाऊ, सिका, आफै बजाऊ, त्यो अर्को साथीलाई हेर, आफू सराको साथीलाई हेर, उसले कतिसम्म बजाएको छ, त्यसको ट्याग टक्कर गर्न पुगा भन्दा एउटा कान्छो छोराले बजाइहाल्यो।
तर अवस्था त यस्तो छ त।
हजुर छ त, ऊ त के अवस्था उनीहरूको के छ भने चाहिँ अहिले ती अहिलेकै युवाहरू चाहिँ गन्धर्वहरूले त्यो बस बस भित्रमा चाहिँ गीत गाएर हिँडिदिएपछि एउटै बसबाट 400-500 रुपियाँ झार्ने, अनि यतापट्टि लागेको थियो अर्को बसमा जाने गर्दा त निकै नै कमाउँदो रहेछन्। त्यसमा अलिकति चाहिँ अलिक ध्यान दिनु पर्यो, जाँगर हुनु पर्यो। अनि एउटा अर्कोले सारङ्गी बनाउँछ, यस्तो सारङ्गी बनाउँछ, अनि बनाएर पनि त्यसले एउटा व्यवहार चलाइरहेको छ। पढेनन् सर,
ए त्यसैले अब बजाएर खाऊ।
बसेर बजाएर खाऊ।
अन्तमा अब वीरबहादुरजी, राज्यसँग तपाईँले कस्तो आशा राख्नु भएको छ?
हजुर, मैले त राज्यसँग आशा त एकदम राखेको हजुर, पहिल्यैबाट नै राखेको। राज्यले के गरोस् भन्दा हामी यस्ता अब एउटा उमेरले पनि यो स्वरलाई अलिकति दिएको पनि छैन होला, र हामीले चाहिँ जानेका बुझेका कुरा त्यो ठाउँमा एउटा कुनै जस्तो एकाडेमी जस्तामा यसो रेखदेखको लागि अनुभव भएको मान्छे त्यहाँ बस भनिदिने, राष्ट्रिय नाच गरेर पनि तपाईँ अनुभव भएको मान्छे बस्नुहोस्, तपाईँले यसो रेखदेख गरिदिनुहोस् भनेर हामीलाई यसरी राखिदिए। हामीले जानेको सिकाउँछौँ, धुन बजाइदिन्छौँ, विभिन्न प्रकारका बजाइदिन्छौँ, गाउन नसके पनि बजाइदिन्छौँ। यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, तिनलाई चाहिँ आफूले जानेका अनुभवका कुराहरू बताउँछौँ। अनि त्यस्तो त्यस्तो ठाउँमा राखिदिए। यसरी म खोलाका तेरमा हिँड्नुपर्ने थिएन। त्यत्रो सम्मान पाएछु भन्नु सबैबाट सुन्छु, राम्रो सम्मान हो भन्छन्, त्यो सम्मानको खै
सम्मानले त खान दिँदैन, आखिर त्यही राप्तीको किनारा किनारामै दौड्नु परिरहेको, त्यसको उचित मूल्याङ्कन हुनुपर्ने भन्ने यहाँको माग।
दिँदैन। हजुर हजुर, त्यसको मूल्याङ्कन खै त उचित मूल्याङ्कन हुनु पर्यो नि त।
हस्त वीरबहादुर गन्धर्वज्यू, तपाईँ अहिले राप्ती किनारामै हुनुहुन्थ्यो, हामीले आग्रह गऱ्यौँ र तपाईँ यहाँ आइपुग्नुभयो, हामीलाई समय पनि दिनुभयो र दुई शब्द राखिदिनु भयो हिजोको अवस्था र आजको अवस्थाको बारेमा।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
सर, एउटा म यो भन्ने छु, मेरो साथी नै भन्नुपर्छ, काठमाडौँ पुरानो बानेश्वरमा उहाँले लेख्नु भएको एउटा लेख, निरञ्जन थापा, निरञ्जन सापकोटा, त्यहाँ मेरोमा है, र उहाँको एउटा गीत उहाँले गन्धर्वको विषयमा चाहिँ लेखिदिनु भएको छ। मलाई त्यो पाउन उहाँको घरमा पुगेर भन्दाखेरि मलाई दिनुभएको छ त्यो सानो टुक्रे गाउँकी।
हुन्छ
अब गन्धर्वको एउटा छोरी अनुमोदको एउटा चाहिँ धुन।
वीरबहादुरजी, अहिले हामीसँग समयको अभाव छ र म फेरि पनि भन्छु, यहाँ आइदिनु भयो र आफ्ना कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर, मेरो पनि धेरै धेरै धन्यवाद हजुरको टेलिभिजनलाई। अहिले आएर मलाई चाहिँ यो मैले जानेका मेरा प्रतिभाहरूलाई एउटा चाहिँ सुनाउने, दर्शकलाई सुनाउने एउटा मौका पाएँ, यहाँ चाहिँ ल्याइपुर्याइदिनु भयो। हजुरको उसबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्त दर्शकबिन, सौरा स्थित रोयल टाइगर सफारी रिसोर्टमा छायाङ्कन गरिएको यो अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रको समय यति बेला सकिएको छ। पुनः अर्को साता नयाँ पात्रको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।